हेलो गाइज, गुड मर्निङ। संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइज। बिहान बिहान यता म मर्निङ वाक गर्न आएको छु। आज म कहाँ आएको छु र भन्दाखेरि यता डाँडातिर आएको छु। यो डाँडातिरको उकालो ऊ माथि डाँडामा पुगेर फर्किनुपर्छ। मलाई फेरि उकालो हिँड्न असाध्यै मनपर्छ, किन भनेपछि सास बढ्छ कि, सास बढ्यो भने आनन्द आउँछ। एउटाले भन्दै थियो जिन्दगीमा सास दुईचोटि बढ्छ भन्थ्यो, त्यस्तै जस्तो मलाई नि यो सास बढ्ने काम मनपर्छ कि, त्यही भएर म उकालो हिँड्छु सरर। अहिले म यो लब्ली डाँडातिर आएको छु, माथि डाँडामा आइपुगेको छु म। यहाँबाट सरर देखाउँछु के के देखिन्छ। एकछिन पोखरा बजार हेर्नु न गाइस। अहिले म चाहिँ यो लब्ली डाँडातिर आएको छु। पोखरा बजार गाइस हेर्नु है, घामले केही देखिन्न कि अहिले। ए घरहरू कति छ कति छ। यता फेरि माछा पुच्छ्रे, घरै घर, कति हो कति हो घर त। पोखरा बजारको घर हेर्नु गाइस। अब यो ओह्रालो डाँडामा त आइयो, अब ओह्रालो झर्न गाह्रो हुन्छ। म बिस्तारै तल झर्दैछु। ऊ माथि त्यो डाँडामा पुगेर फर्केको गाइस म, कम टाढा छ त। अहिले म तल झर्दैछु। झर्दा झर्दै एकचोटि यो पोखरा बजारको घरहरूलाई यसो सरर हेर्नु न, कति कति घर त गनेर साध्यै छैन, गनेर भनेर साध्यै छैन। म तलतिर झर्दैछु अहिले, ओह्रालोमा हिँड्दैछु। हिँड्दा हिँड्दै यो घरहरू जति हेऱ्यो उति हेर्न मन लाग्छ कि, त्यही भएर म तलतिर झर्दैछु। अहिले म ओह्रालो झर्दैछु। अघि उकालो गएँ, अब फेरि ओह्रालो। यो जिन्दगीको गोरेटोमा कहिले उकालो कहिले ओह्रालो, कहिले दुःख कहिले सुख, त्यस्तै हो, चलिरहेको छ। यो तलतिर झर्दैछु म। कम टाढा छ र माथिको त्यो डाँडामा पुगेर फर्केको, कम टाढा छ र भयो। हिँड्दै हिँड्दै अहिले म ओह्रालो झर्दैछु।